रोनाल्डोको भाग्य हो कि अल नासरको दिन यस्तै हो भन्ने हो, यति अनलकी भएको छ रोनाल्डो। साउदी अरब आएपछि हरेक गेम हार्ने, हरेक ट्रफी हार्ने भइरहेको छ। साउदी प्रो लिग पनि कहिले जित्न सकेको छैन रोनाल्डो आएपछि। अनि अरू डोमेस्टिक कपहरूबाट पनि धेरैचोटि आउट भइसक्यो। त्यही माथि हिजो साँझ भएको AFC championship कपमा त फाइनल पुग्छ होला, योचोटि रोनाल्डोले ट्रफी, एसियाको मेजर ट्रफी नै जित्छ होला भन्ने भएको थियो, तर त्यो हुन सकेन, किनकि लिड लिएको थियो फर्स्ट हाफमा कावासाकी भन्ने टिमले सेमी फाइनलमा। त्यो साडियो मानेले रिटर्न गर्छ, 1-1 इक्वलाइज गर्छ, अनि फेरि कावासाकीलाई 41 मिनटमा गोल रिटर्न गर्छ। फेरि अर्को गोल सेकेन्ड हाफमा हान्छ। 87 मिनटमा 3-2 बनाए पनि एक्स्ट्रा टाइममा चान्स थियो अल नासरलाई गोल हान्ने, धेरै चान्सहरू क्रिएट भइरहेको थियो, फ्री किकदेखि सेट पिसहरू राम्रो राम्रो बनिरहेको थियो, त्यो हुन सकेन। यो सँगै चाहिँ रोनाल्डोको अल नासर चाहिँ यहाँबाट आउट भइसकेको छ। मेनली डिफेन्सिभली इरर होइन, डिफेन्सले चाहिँ सबै भर चाहिँ मिडमा परेको थियो। मिडको भर भन्दाखेरि अगाडि मेन सबभन्दा टिम चाहिँ भर परेको भने रोनाल्डोमै छ। यो ठुलो प्लेयर, बिग स्टार भएको कारणले यतिसम्म टिममा हुन्छ मानेर उसमै भर परेको थियो। गोलकिपरले पनि राम्रो राम्रो सेभ गर्न सक्थ्यो, त्यो भएन। यो सँगै चाहिँ टिम चाहिँ आउट भइसकेको छ। फाइनल पुग्ने सपना यहीँ टुङ्गेको छ रोनाल्डोको। अनि त्यस्तै कुरा गर्ने हो भने इन्टर मियामीको म्याच भएको थियो अस्ति, 2-0ले पछाडि थियो फर्स्ट लेगमा। सेकेन्ड लेगमा त होम छ, रिटर्न गर्ला कि भन्ने भएको थियो, बट उसले 5-1ले हार्यो। भ्यान्कोभर भन्ने टिमसम्म चाहिँ 5-1ले हारिसकेपछि यो पनि सेमी फाइनलबाट आउट भइसकेको छ। कन्केफा च्याम्पियन्स कपको चाहिँ सेमी फाइनलबाट आउट हुँदै चाहिँ अब मेस्सीले यो ट्रफी चाहिँ जित्न पाउने छैन। मेस्सीलाई चाहिँ त्यस्तो समस्या छैन, किनकि उसले केही न केही ट्रफीहरू त जितिरहेको छ उता इन्टर मियामी गएपछि पनि। हेरौँ, सुवारेज, मेस्सी, सुवारेज, जोर्डी अल्बा, बुस्केट जस्तो प्लेयर हुँदा हुँदै पनि यहाँबाट आउट भएको भने त्यो दुइटै टिमले हारेका छन्। अब यता अल नासरले पनि हारेको छ, उता मियामीले पनि हारेको छ। एक ताकाको लेजेन्ड भन्नाले अहिले पनि फुटबलमा आफ्नो छाप छोडिरहेको प्लेयर रोनाल्डो र मेस्सी को टिम एकै दिन हारेको छ, एकै समयमा हारेको छ। साँझ एक हार्यो, बिहान एक हार्यो। पहिला युरोपमा रियल म्याड्रिडले हार्यो, बार्साले हार्यो भनेर चाहिँ रमाउने फ्यानहरू चाहिँ अब यहाँ आएर चाहिँ रमाउँ भन्दा पनि के, प्लेयरको 39, 38 अनि 40को एजमा आएर पनि आफ्नो प्लेयरले फुल टाइम खेलिरहेको छन्, 90 मिनट खेलिरहेको छन्, टिमको लागि कन्ट्रिब्युट गरिरहेको छन्, टिमको लागि पर्फर्मेन्स दिइरहेको छन् भने योभन्दा धेरै फ्यानको लागि के चाहियो?